नमस्ते, फेरि पनि यहाँहरूलाई धेरै धेरै स्वागत छ हाम्रो राई च्यानलमा। आज चाहिँ फेरि पनि नयाँ मुकबाङको साथ हामी दिदीबहिनी आइसकेको छौँ। हाम्रो नयाँ मुकबाङहरू चाहिँ रहेको छ। विशेष गरी आज चाहिँ हाम्रो ढिँडो छ, अनि सोयाबिन आलुको तरकारी, अनि यहाँ चाहिँ चिकन ग्रेभी छ, अनि साथमा अचार पनि छ यहाँनिर, अनि यहाँनिर पापड छ, अनि दिदीको पनि ढिँडो, अनि यहाँनिर आलु मस्यौराको तरकारी, अनि चिकन ग्रेभी, अनि लेमन र खोर्सानी पनि छ। अब चाहिँ सुरु गर्छौँ है त साथीहरू। अनि सुरु गर्नुभन्दा अगाडि हाम्रो भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्छ, प्लिज सबैजनाले माया गरिदिनुहुन्छ भन्ने आशा छ यो भिडियोलाई हाम्रो। अनि अब चाहिँ हामी सुरु गर्छौँ। ल, सुरु गरौँ
ल त साथीहरू, अब हामी खानु सुरु गर्छौँ है त।
अचार त अलिअलि।
आज चाहिँ एकदमै मिठो खाना लिएर आएको छौँ। हाम्रो नेपालीहरूको खाना ढिँडो सबैलाई मनपर्छ, हजुरहरूलाई पनि मनपर्छ होला।
अचार यो चाहिँ सिलौटामा पिसेको एकदमै मिठो
हेरेर हजुरहरू पनि हाम्रो भिडियो हेरेर हजुरहरू साथसाथै इन्जोय पनि गरिदिनु होला भन्न चाहन्छु। ल, अब हामी चाहिँ खानालाई सुरु गर्छौँ है साथीहरू।
अलिकति सानो।
आज चाहिँ अति नै मिठो छ, ढिँडो लिएर आएको छौँ हामी दुईजना दिदी बहिनीले। ल, अब चाहिँ खाना सुरु गर्नु पर्यो है।
सुरु गर्छौँ है साथीहरू।
ल, यो चाहिँ म सुरुमा ग्रेभी, चिकन ग्रेभीसँगै म सुरु गर्दैछु है।
First bite.
First bite है, ल खान्छु।
एकदमै मिठो भएछ।
अचार पनि।
अचार।
टिम्बुरको अचार टक्क हालेर बनाएको छ है साथीहरू। दामी भएछ है।
एकदम मिठो भएछ ढिँडो। यो ढिँडो चाहिँ हाम्रो गाउँको पिठो है, आँटाको बनाएको। लेमन खानु न, लेमन पनि खाइदिउँ।
हरियो खोर्सानी पनि छ है साथीहरू। क्र्याप्प टोक्ने दामी।
अचारसँग खायौँ। आलु मस्यौराको तरकारी।
हाम्रो सब्जी चाहिँ आलु मस्यौरा छ। हाम्रो ग्रेभी चिकन।
ढिँडो ठिक्क भएछ, गिल्लो पनि भएन, ठिक्कको भएछ। खोर्सानी पनि खाइदिउँ, हरियो खोर्सानी। कस्तो पिरो है खोर्सानी। लेमन। पानी खानु न हौ।
पानी खाएँ म चाहिँ।
हामी पापड चाहिँ हामी एकदम धेरै गरिब भएर पङ्खा चलाएर खाने ओस लाग्नु लाग्छ।
साथीहरू।
अचार त खाएकै छैन त। अचार मैले खाएँ।
खाँदैछु।
पिरो।
चिकन पनि एकदमै रातो, आज चाहिँ फ्राई भएको छ। मस्तीले मैले फ्राई गरेको।
यो ढिँडो चाहिँ कस्तो हुन्छ भने साथीहरू, आफ्नो आफ्नो खुवाइ तरिका हुन्छ। म चाहिँ हल्का चबाएरै निल्छु है। अस्ति नैको भिडियोमा साथीहरूले भन्नुभएको थियो, ढिँडो पनि चबाएर तपाईँहरू त निल्नुहुन्छ भन्थ्यो।
आफ्नो आफ्नो आदत हुन्छ, बानी।
तर त्यस्तो होइन, अलिकति चबाउने अनि निल्ने। तर प्राय मान्छेहरू ढिँडो खाएको चाहिँ म कस्तो देख्छु भने सट्टै मुखमा हाल्यो, सट्टै निल्यो। तर त्यस्तो त अब किनकि चपाउने बानी अनि चित्तै नबुझ्ने क्या।
पापड खान्न हौ?
नचपाइ त। चित्तै नबुझ्ने, नचपाइ, हल्का चपायो आफ्नो स्वाद टेस्ट अनुसार अनि निल्यो। अति नै मिठो भएछ हौ।
ग्रेभी चाहिँ दामी भएछ होइन?
ग्रेभी पनि सबै थोक मिठो के, टक टक भएको।
ढिँडो कोही ठाउँ तिता हौ। साथीहरू सातो आउनु पर्यो।
ढिँडो त झन् साह्रो कस्तो ठिक्क भएको के, साह्रो पनि नभएको, गिलो पनि नभएको। हातमा पनि ल हेर्नु साथीहरू, एउटा पनि छैन, यस्तो दामी दामी भएछ क्या। हातमा अलिअलि गिलो भयो भने त लाग्छ नि त हातमा खाँदाखेरि, तर यो चाहिँ दामी क्या। हाम्रो नेपालीहरूको खाना नै, राष्ट्रिय खानै ढिँडो अरे क्या। ढिँडो मन नपराउने साथीहरू त को चाहिँ हुनुहुन्छ होला र, सबैले मनपर्छ।
म चाहिँ यहीँ लिएर खानु पऱ्यो प्लेटमै।
खाँदा भइहाल्छ।
तल चुङ्गा क्या।
Thank you.
मेरो चाहिँ फेरि ढिँडोहरू चाहिँ एकदम फेभरेट हो, एकदम मनपर्छ मलाई ढिँडो।
सबैलाई मनपर्छ हौ ढिँडो त।
तातो ढिँडो। नानाले त खानुभयो नि त पापड।
खाएँ। मासु त झन् यस्तो दामी छ।
चम्रो है, फ्राई भएको छ मजाले।
पिरो धेरै भएछ।
दामी। यसमाथि ढिँडोमा टिमुर हालेको, टक्क परेको अचार सिलौटामा, त्यसको माथि सिलौटामा पिसेको, मिक्सरमा भन्दा सिलौटामा पिसेको टेस्ट हुन्छ नि अचार।
यो कागती चाहिँ हाम्रो घरकै हो, यति धेरै रस छ नि, झरिलो। काट्दा पनि रस झर्र झर्छ क्या। मेरो खोर्सानी त टोक्नै बिर्सेछु साथीहरू।
एउटा खाएको पिरो अब।
यो हेर्दा यस्तो छ नि, कस्तो पिरो छ।
पिरो छ तर यो खोर्सानी आफ्नै बारीमा रोपेको हामीले यो चाहिँ सबै।
आजको खाना त यति मिठो भयो नि।
मिठो के सबै, ग्रेभी, चिकन ग्रेभी, अचार, दामी हरियो खोर्सानी। ढिँडो दामी है। म चाहिँ चिकन खाँदैछु। पेटै फुट्ला जस्तो भयो। पेटै चर्कियो साथीहरू, आज त सानो ढिँडो खाएको हो त।
ढिँडो पनि सुरु सुरुमा त एक्साइटेड भएर छिटो छिटो खाएँ, भोक लागेको थियो नि त एकदमै।
पापड खाइदिनु।
यो खानु। म चाहिँ साथीहरू माफ गर्नुहोस्, मैले चाहिँ यो ग्रेभी चाहिँ खानु सकिनँ है, धेरै भयो। अनि यो अलिकति अचार पनि अब रह्यो। अनि यहाँ थोरै हाम्रो पापड पनि छ, दुई चार पिस। अनि यहाँ खोर्सानीहरू त भइहाल्यो, खोर्सानी लेमन। यो दिदीको खानु किन खानु खानु म त धेरै भयो।
खानु।
मेरो धेरै ढिँडो थियो नि त। मैले सब दिएँ।
खै धेरै हुन्छ हौ।
एकदमै आज चाहिँ हामीले फुल इन्जोय गरेर खायौँ। एकदमै मिठो हाम्रो खानाहरू चाहिँ थियो, मिठो एकदमै। हजुरहरूलाई कस्तो हाम्रो भिडियो लाग्छ प्लिज कमेन्ट बक्समा सल्लाह सुझाव पनि दिनु नभुल्नु होला। सल्लाह सुझावहरू तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा भनिदिनु होला।
हजुरहरूलाई कस्तो खालको भिडियो मनपर्छ हजुरहरू रिक्वेस्ट गर्नुहोस्, हामी ल्याउने कोसिस गर्छौँ हजुरहरूको लागि।
हजुरहरूको माझमा हामी लिएर आउने कोसिस गर्नेछौँ।
नेक्स्ट भिडियो कमेन्ट गर्नु होला है साथीहरू, तपाईँहरूको अनुरोधमै भिडियो बन्छ।
अचार चाहिँ दामी लाग्यो मलाई आज। ल अचारसँग उयो खानु नि चिकन।
अचार र मासु खान कस्तो मिठो हुन्छ।
भयो, म त
ल मिठो।
म चाहिँ अचार लभर पनि हो, म अचार धेरै खान्छु, अचार लभर।
खाने हो साथीहरू।
यो खोर्सानी हेर्दा चाहिँ यस्तो छ, तर एकदमै पिरो हौ साथीहरू, यति धेरै पिरो छ नि।
ल जम्मी खायो मैले चाहिँ, दाँतमा पनि अड्क्यो।
ल त साथीहरू, आजको भिडियो चाहिँ हामी यहीँ गर्नुपर्ने हुन्छ। अर्को भिडियो ल्याउने बाचाका साथ हामी यो भिडियोलाई चाहिँ यहीँ गर्न चाहन्छौँ। हस् त नमस्ते,
बाई बाई।